यदि तयार हुनुभएको छ वा छैन भन्ने विषयसम्म मात्रै भए पनि जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
के
उताको त हुन सक्दैन, उताकोले पनि हाम्नु लाग्यो।
सोरठीका लागि एकैछिन लाग्ने बेहोरा जानकारी पाएका छौँ हामीले। एकल नृत्य प्रतियोगितामा सहभागी हुन आउनुभएका साथीहरू सबैजना रेडी हुनुहुन्छ?
गयो क्या यो गयो।
सबैजना अब स्टेजको नजिकै नजिकै आएर बसिदिनु हुनका लागि अनुरोध गर्दछौँ, किनभने अब धेरै ढिला नगरिकन हामी सिङ्गल डान्स कम्पिटिसन पनि सुरुवात गर्ने जमर्को गरिराखेका छौँ।
यो मणिमुकुन्द र यता झापा
अब धेरै नभुलिकन यो कार्यक्रमलाई सुरुवात गर्ने जमर्को गरेको जानकारी गराउँदै हामी औपचारिक कार्यक्रम अब लगत्तै सुरुवात गर्नै पर्ने बाध्यात्मक स्थिति आएका कारणले यही कार्यक्रमका बिचमा औपचारिक कार्यक्रम सुरु गर्नुपर्ने हो कि भन्ने जस्तो देखिराखेको छ, किनभने
एक बल त सेवर हान्छ उताकोले त।
उसले हान्छ क्या यो
अबेर राति औपचारिक कार्यक्रम गर्नु पनि भएन, अब समयले साथ दिने जस्तो
देब्रेले हान्छ कि यताकोले हान्छ क्या?
देब्रेले हाल्छ,
अवस्था पनि रहेन।
हेर
तसर्थ
त्यो त राइट ल्याउँछ क्या। होइन त्यसमा टच लाग्यो राइट।
कति 24 आयो बल।
24 लास्ट 21 त भयो खै।
सोरठी रेडी भइसकेको जानकारी पाएका छौँ। सोरठी त्यति छिटो आउँछ, एकचोटि सोरठी लौ न ढिलो हो भनेर एकचोटि कर ताली बजाएर स्वागत गर्छौँ। आउनुहुन्छ कि साथै कृपया भार्सीको सोरठीलाई यो स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रेडी भइसक्नु भएको जानकारी हामीले पाएका छौँ। भार्सीको सोरठीलाई यो स्टेजमा ल्याइदिनु हुनका लागि म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सोरठी भनिएको हो भन्ने किंवदन्ती मैले सुनेको छु, तसर्थ यसलाई सोरठी भनिएको हो भन्ने किंवदन्ती पनि सुनेको छु। यो सोरठी भाका लिएर भार्सीको सोरठीको समूह यो स्टेजमा आउनुभएको छ। कृपया उहाँहरूलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रस्तुत छ स्टेजमा गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सीबाट ल्याइएको सोरठी गीत र नाच तपाईँहरूका लागि।
पलायो नि गिराउन, त्यही त गिराउन नचाहनु पर्ने क्या।
म सिधै सिधै भोलिले काम लाग्छ। के हान्छ यो?
के हाने होला यार।
यसले हान्छ हान्छ।
Hello hello.
कमलकोमा आउँछ कमलको
कसले भोलि हेरौँ के अरे सोरठी।
यता भलिबल हो नि, उता सोरठी हुने हो क्या?
फेरि।
हामु
यसले हाने मुजी कसरी
हानिरहन नि।
ले भनौँ।
लङ फालिदिँदै फाल्दै होइन उनीहरूले।
पर पुऱ्याइन्छ के रे उहाँ।
कस्तो मजाले फाल्छ केटी।
जीवन भित्र
यदि यो मैले सिक्ने भने
त्यो त सबै ताक्ने हो।
आत्तिएका
यो फर्स्ट हुन्छ होला यो पालि।
8
खतरा खेल्न यिनीहरू।
अब त स्योर फर्स्ट हुने यिनीहरू त।
लगेका 25,000
कहाँको यिनीहरू?
झापक झापक्क होइन नि तर बाहिरी हो नि।
यो फर्स्ट हुन्छ होला। यो फर्स्ट हुन्छ।
8।
यिनीहरूको नम्बर कसले लेखेछ त? खै आउट बल ल्याइदियो नि त्यसमा। अब आयो लङ्के
हान्छ यार।
ओइ
ए
डिफेन्स रहन्छ क्या। हाँसेर खेले यार, खेला खेला। 10-7, 10-7।
ठगै हो।
चार यार, यस्तो हान्दैन
ओपडे भयो
दुई चान्स राखिदिए पुरा त्यसले यार।
तँलाई हानेन नि त्यस्तो दामी बल पनि।
बल्ल भयो क्या।
कसो गरे यस्तो लङ्के?
अहिले त अलिअलि झापकतिर पनि कराउनु लाग्यो क्या आएर।
आस आस आस
गयो नि के गर्ने, कहाँ कति कति फरक छ, 8-12 4को फरक छ।
8-12 स्योर भयो क्या।
भेतर नि बाहेक उता त ट्याक्टिसियन के अरे
के के भयो?
फाइनल गरेको
मुखाला।
पट्ट गरेर लपसिक छिरिक भन्छ यार।
भित्र राखेको च्याप्पै पऱ्यो। स्योर स्योर हान्थ्यो यार।
ल हान।
यो अग्ले र अत त छ नि दिपेन्द्रको अग्लो सेम बाहुनको छोरा
11-14।
एकछिन हाल्नु त सकियो।
मै फेरि अट्छ
इन्छ अहिले त।
12-14।
अब त्यता हेर्न पर्छ।
दुईजनाले गिजायो भने झ्याम झ्याम सुनिन्थ्यो।
धान त
एक बराबर त हुनै पर्ने कि पर्छ क्या, बल्ल जान्छ।
यो पुरैले आज
चेक थियो यार।
चेकै छैन।
लङ फाल्यो भने फिक्स हुन्छ।
हालिदियो।
एक बोतल बढी
होइन दुईटा भएन यो 17 गरे
9 र 17 गरे त्यो रिसाउने मात्रै
कौन हो कता
जुए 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 हान्न त हाने जुए तर गर्दो रहेछ। यो खेल भइसक्यो,
जिते जिते 19।
15 बराबर थियो क्या।
राइटै सकियो ल लिएर गयो।
थेरी।
घाम पर्ने। त्यसैलाई पेल्न पर्छ त्यसैले।
मजाले हार्ने भयो यार। गोविन्दलाई त्यो अनुहार।
हुने त्यसैले पेले।
12को त गयो नि, हाउलेजी गयो 12।
अब ठल लड्ने नि यिनीहरू लडेबार।
थर्ड जित्ला र।
ठल्ला प्रायः छ कि नै कुन्नी।
छ तृतीय राखेको थियो नि त।
कौन हो यो? हो यो गोलकोटको 12 लागेको।
तृतीय देखाएको थियो क्या।
ए गोलकोटको यो 9 नम्बर कहाँ हुने?
एक
पर्ने जस्तो छैन त्यस्तो दारी काटे।
थिएन थिएन उठ्छ। सोही ठाउँ हेर यार,
क्या राम्रो हेर्ने
यसमा गोलको दुईवटा खानिदिइहाल्छ।
आयो अब रिटर्न।
कहाँ जुई आएछ। 22 भयो। धनी
सकियो क्या।
हानिसकेपछि वाइट गराउँछ है।
त्यति सर।
त्यसैले त्यहाँ
17-23।
गोविन्दले हानेन।
के भयो गेम जाऊ त त्यो डिस्टर्ब भयो होइन, हामीलाई गेमसित मतलब छ। 18
18-23 जितेका।
यही हो क्या।
स्टेजै गरिरहन्छ।
गयो गेम लास्टमा सर फिटाइदियो यार।
24-18। अहिले झन् 18 हानेर सेकियो।
अब ठसी टार्ने के हेराइ भयो ठसी
लगा लग लग भन्नु सक्दैन।
19-24।
सान्त्वना पनि छ कि अब? सान्त्वना छ, सान्त्वना पनि छ कि अब?
थर्ड त भयो क्या तिनीहरू कमसेकम।
मणिमुकुन्द अर्कन त सम्झिन् कि कम छैन तिनी।
थर्ड त हो नि त।
20-24 छ।
स्योर गर्छ नि यिनीहरूले, एक
यिनीहरूले त हानेको एकछिन त हान्छ
यिनीहरूले चाहिँ गर्छन् नि, हानिहाल्छ।
स्योर हान्छ नि एक गेम त।
एक आने त भइहाल्यो।
अब हानो नि, अब हानो पछाडि फालिदियो।